10 वटा वडा रहेको म्याग्दीको बेनी नगरपालिकामा कृषि र पशुपालन व्यावसायिक बन्दै गएको छ। गाईभैँसी, बाख्रा र कुखुरापालनमार्फत पशुजन्य उत्पादनमा आत्मनिर्भर उन्मुख बनेको यस नगरपालिकामा सुन्तला, किवी, केरा लगायतका फलफूल खेती, धान, मकै, गहुँ जस्ता अन्नबाली तथा आलु, गोलभेडा, बन्दा, काउली, अकबरे खुर्सानीलगायतका व्यावसायिक तरकारी खेतीप्रति कृषकहरूको आकर्षण निरन्तर बढिरहेको छ। यहाँ कृषि र पशुपालन केवल जीवनयापनको माध्यम मात्रै बनेको छैन, स्थानीय अर्थतन्त्रको प्रमुख आधार पनि बनेको छ। परम्परागत खेती प्रणालीसँगै आधुनिक कृषि प्रविधिको प्रयोग विस्तार हुँदै जाँदा उत्पादन र उत्पादकत्वमा उल्लेखनीय वृद्धि भएको छ। पशुपालनमा व्यवसायीकरणतर्फ उन्मुख किसानहरू आत्मनिर्भर बन्दै गएका छन् भने बेनी नगरपालिकाले कृषि र पशुपालनलाई समृद्धिको मुख्य आधारका रूपमा अघि बढाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माणको अभियानलाई थप सुदृढ बनाइरहेको छ। युवालाई उत्पादनमुखी व्यवसायमा आकर्षित गर्दै स्वरोजगार प्रवद्र्धन गर्ने, वैदेशिक रोजगारीको विकल्प सिर्जना गर्ने र नगरपालिकाको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउने उद्देश्यले बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन कार्यविधि 2081 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। यस कार्यक्रममार्फत तरकारी खेती कृषकहरूलाई नगद अनुदान प्रदान गर्दै उत्पादन बढाउन प्रोत्साहित गरिँदै आइएको छ। बेनी नगरपालिका वडा नम्बर 7 कुरिला खर्क स्थित ढुङ्गाना कृषि तथा पशुपक्षी फार्म सञ्चालन गर्दै आउनुभएका अगुवा कृषक सुरेश ढुङ्गानाका अनुसार नगरपालिकाको उत्पादनमा आधारित अनुदान कार्यक्रम वास्तविक कृषकका लागि न्यायोचित भएको छ। यसले व्यवसाय विस्तार गर्ने र आत्मविश्वास र उत्साह दुवै थपेको उहाँको अनुभव छ।
विषयहरू राम्रा छन्। विशेष गरी आग्रह पनि के छ सरकारलाई भने यो उत्पादनमा मात्रै फोकसिङ भएर उत्पादनमा आधारित अनुदानका कार्यक्रमहरूमा बढी लक्षित हुनुपर्छ। अन्य टुक्रे अनुदानहरू सरकारले बन्द गर्नुपर्छ। मैले पाएको सन्दर्भमा मैले चाहिँ नि जे जसरी मैले पाउनु पर्ने स्थानीय सरकार अथवा प्रदेश या सङ्घबाट चाहिँ विधिवत नियमानुसार मैले पाउनु पर्ने चाहिँ सेवा सुविधा पाइरहेको अवस्था छ। नेपाल सरकारका तिनै तहका सरकारहरूले दिने कुनै पनि किसिमका अनुदानका कार्यक्रमहरू हुन्छन्, उत्पादनमा आधारित मात्रै दिनुपर्छ। यो दुधको विषयलाई मात्र लिएर मासु होस्, अन्डा होस् या तरकारी होस्, त्यसो भयो भने कृषकले चाहिँ नि आफूले चाहिँ कसरी काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ थप फोकसिङ हुनसक्छ। अर्का टुक्रे अनुदानले गर्दाखेरि मान्छेलाई चाहिँ विखण्डन गर्छ। त्यस अर्थले चाहिँ हाल बेनी नगरपालिकाले दिँदै गरेको उत्पादनमा आधारित अनुदान प्रभावकारी छ। अत्यन्त खुसी छु म। यो वर्ष मात्र होइन, मलाई लाग्छ यो वर्षसँग झन्डै 3 वर्ष लगातार मैले चाहिँ उक्त कार्यालयबाट झन्डै 45-50 हजारको हाराहारीमा चाहिँ वार्षिक उत्पादनमा आधारित अनुदान प्राप्त गरिरहेको छु।
स्वदेशमै श्रम गर्ने अठोट बोकेका कर्मशील युवा कृषकहरूको साहस र नगरपालिका लगायतका सरकारी निकायको सहयोगले बेनी नगरपालिका दुधमा आत्मनिर्भरसँगै निर्यात गर्ने अवस्थामा आइपुगेको छ। 3 वर्षदेखि गाई भैँसी र बाख्रा पालन गर्ने किसानलाई यस कार्यविधि अनुसार सहयोग गर्दै आएको नगरपालिकाले आर्थिक वर्ष 2082-83 देखि तरकारी खेती गर्ने किसानलाई पनि यस कार्यक्रममा समेटेको छ। आफ्नै पौरखबाट माटोमै भविष्य खोजिरहेका किसानहरू यस कार्यक्रमबाट थप उत्साहित बनेका छन्। उत्पादनका आधारमा प्रदान गरिने अनुदानले वास्तविक किसानलाई लाभ पुग्ने र साना किसानलाई व्यावसायिक बन्न थप प्रेरणा मिल्ने अपेक्षा किसानहरूले गरेका छन्।
नगरपालिकाले जुन कृषकको मनोबल उच्च गर्ने थोरै भए पनि अनुदान दिँदैछ, यो राम्रो काम हो। र आफ्नो देश छोडेर विदेश जानुभन्दा आफ्नो ठाउँमा केही गरे, कृषक भनेको आत्मनिर्भर हो, आफू बचाउने र अरू पनि हो। त्यही भएर यो स्थानीय तहले जुन यो कार्यक्रम ल्याएको छ एकदम प्रभावकारी छ। यस्ता कार्यक्रम आइराख्यो भने कृषकहरू प्रोत्साहन भएर अझ स्थानीय उत्पादनमा वृद्धि गर्नेछन्।
विगतमा सरकारले कृषि क्षेत्रमा ठूलो रकम अनुदानका रूपमा खर्च गरे पनि वास्तविक किसानको पहिचान हुन नसक्दा धेरै किसान सरकारी सुविधाबाट वञ्चित हुने अवस्थामा थियो। तर बेनी नगरपालिकाको उत्पादनमा आधारित अनुदान कार्यक्रमले वास्तविक कृषकलाई प्रत्यक्ष लाभ पुर्याउनुका साथै उत्पादन बढाउन समेत उल्लेखनीय योगदान दिएको बेनी नगरपालिका 2 खबरका अगुवा कृषक शोभित शर्मा बताउनुहुन्छ।
राज्यले चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ लगानी गरेको छ, तर बजारमा जिरो, शून्य। त्यो भएको हुनाले अब कमसेकम चाहिँ अब राज्यको तर्फबाट अनुगमन, निगरानी, खबरदारी हुनु पर्यो र किसानले आफूले लिएको चिजलाई चाहिँ कमसेकम पनि अहिले मैले चाहिँ यो साल अनुदान लिएँ भने त्यसको चाहिँ निरन्तरता छ कि छैन, त्यसबाट चाहिँ अब अहिले 50%मा चाहिँ कुनै पनि सामग्री मैले चाहिँ खर्च गरेर तयार गरेँ भने मैले त्यसबाट कमाउने कति हो, मैले 50% मात्रै हेरेर भएन, राज्यको 100%, राज्यको पनि 50% छ नि त। त्यसको लागि पनि अब अहिलेको अवस्थामा चाहिँ के छ भने उत्पादन जसले उत्पादन गर्छ उसलाई अनुदान गर्दाखेरि एकदमै राम्रो कार्यक्रम हो यो। यो कार्यक्रमले चाहिँ एकदमै राम्रो चाहिँ भोलि चाहिँ कमसेकम उत्पादन गर्ने र सच्चा एकदम मेहनत गर्ने किसानलाई चाहिँ एकदमै ठुलो टेवा पुग्दछ।
नगरपालिकाले पशुजन्य उत्पादनतर्फ गाई भैँसी पालेर दुध उत्पादन गर्ने, बाख्रा पालन मार्फत पाठापाठी उत्पादन गर्ने तथा कृषिजन्य उत्पादनतर्फ व्यावसायिक तरकारी खेती गर्ने किसानलाई यस कार्यक्रममा समेटेको छ। कार्यविधि अनुसार किसानलाई लघु उद्यमी, साना उद्यमी, मझौला उद्यमी र व्यावसायिक उद्यमी गरी 4 वर्गमा विभाजन गरिएको छ। अनुदानका लागि छनौट भएका लघु उद्यमीलाई 15,000, साना उद्यमीलाई 25,000, मझौला उद्यमीलाई 35,000 र व्यावसायिक उद्यमीलाई 45,000 रुपियाँसम्म अनुदान प्रदान गर्ने व्यवस्था गरिएको छ। अनुदान प्राप्त गर्ने गाईभैँसी पाल्ने लघु किसानले न्यूनतम 3 देखि 4वटा दुधालु गाईभैँसी पालेर मासिक 500 देखि 600 लिटरसम्म दुध उत्पादन तथा बिक्री गरेको हुनुपर्नेछ। बाख्रा पालक किसानले 8 देखि 12वटा माउ बाख्रा पालन गरेको हुनुपर्नेछ भने तरकारी खेती गर्ने किसानले 1 रोपनी जमिन वा 100 वर्गमिटर टनेलमा तरकारी खेती गरी मासिक 100 केजी भन्दा बढी उत्पादन बिक्री गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2082-83 मा बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदानका लागि पशुपालनतर्फ बाख्रा पालनमा रु 8,75,000 र गाई भैँसी पालनमा रु 5,75,000 गरी कुल 14,50,000 बजेट विनियोजन गरेकोमा रु 12,20,000 अनुदान वितरण गरिएको छ। पशु सेवा शाखाले सूचना प्रकाशन गरेपछि 66वटा आवेदन प्राप्त भएका थिए। स्थलगत अनुगमनपछि 57वटा व्यावसायिक फार्म छनौट भएर उत्पादनमा आधारित अनुदान पाइसकेका छन्। तीमध्ये गाई भैँसी पालनतर्फ 26वटा र बाख्रा पालनतर्फ 31वटा फार्मलाई न्यूनतम 13,000देखि अधिकतम 45,000 रुपियाँसम्म अनुदान उपलब्ध गराइएको पशु चिकित्सक डाक्टर सुदीप पौडेलले जानकारी दिनुभयो। यस वर्ष पशु सेवा शाखाले भक्किमली, रत्नेचौर र पात्लेखेतमा निशुल्क पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर सञ्चालन गरेको छ। थुनेलो रोग नियन्त्रणको लागि घर दैलोमै पुगेर उपचार सेवा प्रदान गरिएको छ। 17,500 भन्दा बढी पशुपक्षीको उपचार तथा औषधि वितरण गरिएको छ भने गाई भैँसीमा कृत्रिम गर्भाधान तथा गर्भ परीक्षण सेवा पनि उपलब्ध गराइएको छ। किसानलाई माछाका भुरा वितरण गर्नुका साथै पशु सङ्ख्याका आधारमा हिउँदे तथा वर्षे घाँसको बिउ वितरण गरिएको छ। भेटेरिनरी अस्पतालसँगको सहकार्यमा सामुदायिक तथा घरपालुवा कुकुरमा बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिएको छ भने सामुदायिक सिकाइ केन्द्रसँगको साझेदारीमा वडा तहमा पशुपालन सम्बन्धी तालिम पनि सञ्चालन गरिएको छ।
उत्पादनमा आधारित अनुदान कार्यक्रम थियो, जसमा चाहिँ हामीले प्राप्त 66वटा फर्महरूको आवेदन मार्फत चाहिँ 57वटा व्यावसायिक फर्महरूलाई कुल 12,20,000 रुपियाँ चाहिँ भुक्तानी प्रक्रिया अगाडि बढाइयो। त्यससँगै हामीले चाहिँ आहारा विकास कार्यक्रम अन्तर्गत चाहिँ 1900 केजी हिउँदे घाँस र 1000 केजी चाहिँ बर्खे घाँस, सुडान र टियोसिन्टी घाँस चाहिँ वितरण गरियो। त्यो सँगै चाहिँ हामीले निरन्तर रूपमा चाहिँ शाखाबाट औषधि वितरण र उपचारको निःशुल्क उपचारको पनि व्यवस्था गरिएको छ।
यसै वर्षदेखि नगरपालिकाले तरकारी खेतीमा पनि उत्पादनमा आधारित अनुदानका लागि रु 13,50,000 बजेट परिचालन गरेको छ। कृषि शाखाले सूचना प्रकाशन गरेपछि 63 जना कृषक तथा कृषक समूहबाट आवेदन प्राप्त भएको थियो। स्थलगत अनुगमनपछि कार्यविधिमा उल्लेखित मापदण्ड पुरा गर्ने 59वटा कृषि फार्म तथा कृषक समूह छनौट गरी अनुदान वितरण गरिएको कृषि अधिकृत आकृति ढुङ्गानाले जानकारी दिनुभयो। उहाँका अनुसार काउली, बन्दा, बोरकाउली, खुर्सानी, गोलभेडा, अकबरे खुर्सानी, मुला, गाजर, प्याज र लसुन खेती गर्ने कृषकलाई खेती गरिएको क्षेत्रफल र बिक्री गरिएको उत्पादनका आधारमा अनुदान प्रदान गरिएको छ।
यो वर्ष हाम्रो बेनी नगरपालिकाबाट तरकारी खेतीको लागि उत्पादनमा आधारित अनुदान भनेर बजेट विनियोजन भएको थियो 13,50,000। त्यसमा हामीले यो नगर क्षेत्रभरिका 63 जना कृषक र कृषक समूह गएर 63 जनाको आवेदन सङ्कलन गरेर उहाँहरूको फिल्ड अनुगमन गरेर त्यसपछि उहाँहरूलाई चाहिँ उत्पादन गरेको आधारमा चाहिँ अनुदान उपलब्ध गराउने, नगद रकम चाहिँ उपलब्ध गराउने कार्यक्रम छ। वार्ड नम्बर 3मा 3 को भकिङीमा चाहिँ किवी पकेट विकास कार्यक्रम भनेर पोहोर सालदेखि चाहिँ सुरु गरेका थियौँ। पोहोर साल चाहिँ हामीले टोटल कृषकको 12 लाख र कार्यालयको 12 लाख गएर 24 लाख बराबरको काम भएको थियो, जसमध्ये चाहिँ हामीले त्यहाँ अब किवीको पक्की पोलहरू निर्माण गर्ने, क्षेत्र विस्तार गर्ने अनि सिँचाइको कामहरू गर्ने भएको थियो भने यो वर्ष पनि त्यो कार्यक्रमलाई निरन्तरता दिँदै चाहिँ 12 लाख बराबरको काम भएको छ। काउले गौडा क्षेत्रमा चाहिँ केरा पकेट विकास कार्यक्रम भएको छ। त्यसमध्ये त्यो पनि पोहोर र अहिलेको यो वर्ष चाहिँ निरन्तरता छ। रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर नगर क्षेत्रभरिका कृषक समूह र यो व्यक्तिगत कृषि फर्महरूलाई चाहिँ यो रैथाने बालीको प्रशोधनको लागि आवश्यक पर्ने सामग्रीहरू जस्तै कुटानी पिसानी मिलहरू, थ्रेसरहरू, त्रिपालहरू चाहिँ 50% अनुदानमा चाहिँ सहयोग गरिएको छ।
बेनी नगरपालिकाले यस वर्ष किवी पकेट तथा केरा पकेट क्षेत्र विस्तार कार्यक्रमलाई पनि पूर्णता दिएको छ। गत वर्ष वडा नम्बर 3 भक्किमलीमा सुरु भएको किवी पकेट तथा वडा नम्बर 9 काउली गौडामा सुरु भएको केरा पकेट क्षेत्र विस्तार कार्यक्रमलाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दिँदै कृषकलाई सहयोग गरिएको हो। कृषि शाखा मार्फत सुन्तला, कागती लगायत फलफुलका बिरुवा, मकै र गहुँको बिउ, रैथाने बाली प्रवर्धनका लागि कुटानी पिसानी मिल, थ्रेसर लगायतका कृषि औजार तथा उपकरण अनुदानमा वितरण गरिएको छ। तोरीपानी र बगरफाटमा मकै बिउ उत्पादन कार्यक्रम मार्फत बिउ मकै उत्पादन भइरहेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उत्पादनमुखी कृषि व्यवसायमा जोड्दै आर्थिक अवस्था सुधार गर्ने, स्वदेशमै रोजगारी र स्वरोजगारका अवसर सिर्जना गर्ने उद्देश्यका साथ बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरेको बेनी नगरपालिकाका मेयर सुरत केसी बताउनुहुन्छ।
कृषकहरूलाई चाहिँ उत्पादनपछि अनुदान दिने कार्यक्रम विगत 2 वर्षदेखि सुरु गरेका छौँ। यान्त्रिकरण पनि गरिरहेका छौँ। यान्त्रिकरणमा चाहिँ 50% अनुदान सङ्घ सरकारको नीति अन्तर्गत रहेर वडा तहबाट टनेल, हाते ट्र्याक्टरहरू उपलब्ध गराइरहेका छौँ भने पालिका तहबाट चाहिँ हामीले उत्पादनमा अनुदान दिने गरी गाई भैँसी उहाँहरूले कति गोठमा कति पाल्नु भएको छ हामीले सूचना आह्वान गर्छौँ, उहाँहरूले निवेदन दिनुहुन्छ र हाम्रो प्राविधिक टोली फिल्डमै गएर कति माउ बाख्रा छन्, माउ भैँसी छन् र माउ गाई छन् गनेर हामीले अनुदान दिने गरेका छौँ। यो वर्ष हामीले 15 लाख रुपियाँ अनुदान राखेका थियौँ र त्यो अनुदानले कृषकहरू उत्साही हुनुहुन्छ। हिजो 2वटा मात्रै गाई पाल्नेहरू अहिले 5वटा गाई पालिरहनु भएको छ। योबाट हामीलाई के लाग्यो भने अब यस उत्पादनमा अनुदान चाहिँ बढाउनुपर्छ, सङ्ख्या पनि बढेको छ भनेर यो आर्थिक वर्षका लागि बजेट 15 लाखबाट वृद्धि गरेर 17,50,000 राखेका छौँ। यो कृषि पशुपालनको उत्पादनमा अनुदानपछि चाहिँ हामी यता फलफुलजन्य तरकारीजन्यमा पनि लागेका छौँ। योपटक गोलभेडामा जोइन गरेका छौँ। टनेल कति टनेलमा गोलभेडा उत्पादन गर्नुभएको छ त्यसका आधारमा चाहिँ कृषिलाई पनि जोडेका छौँ। कृषिमा उत्पादनले झन् कृषकहरू चाहिँ व्यावसायिक हुन चाहिँ हामीले आफ्नो घर परिवार सञ्चालन गर्ने कृषकलाई भन्दा पनि जो व्यवसायिक बन्नु भएको छ उहाँहरूलाई चाहिँ उत्पादनमा अनुदान दिने गरेका छौँ। गत वर्ष हामीले 12,50,000 छुट्याएका थियौँ, योपटक चाहिँ 15 लाख छुट्याएका छौँ। र अब नेक्स्ट हाम्रो खास प्लानिङ चाहिँ कस्तो हो भने कालीपुरमा भएको कृषि बजार भवन जुन बनिरहेको छ त्यो भवनबाट कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई सिधै नगरपालिकाले खरिद गरिदिने र व्यापारीहरूको लागि बिक्री गर्ने, जसमा कृषकहरूले के गर्न सक्नुहुन्छ भने हामी परल मूल्य तोक्छौँ। गोलभेडाको किलोको 50 तोक्छौँ हामीले, बजारमा 55 पाउनुभयो भने उहाँले ल बजारमा 55मै बेच्नुहुन्छ, 49 पऱ्यो अथवा 45 पऱ्यो भने हामी नगरपालिकाले ल्याएर 45मा बेच्नुहुन्छ, तर हामीले उहाँलाई परल मूल्य तोके अनुसार 50 दिएर पठाउँछौँ। भनेको प्रति किलो 5 रुपियाँ अनुदान चाहिँ हामीले खरिद गर्ने बेलामै दिएर पठाउँछौँ। योले बेनी नगरपालिकाभित्रका सबै कृषकहरूको उत्पादनको बजार सुनिश्चितता हुन्छ र बाहिरबाट आउने कृषक जुन सामग्री प्रतिस्पर्धा गर्न ठुलो मात्रामा उत्पादन गरेर आउनेहरूको प्रतिस्पर्धा गर्न नसकिरहेको कृषकलाई चाहिँ प्रतिस्पर्धी बनाउन सक्छौँ। त्यसैले कृषि भवनमा चाहिँ यो वर्ष हामीले 65 लाखको लगानी गरेका छौँ र यो अब नयाँ आर्थिक वर्षको लागि 25 लाख प्रस्ताव गरेका छौँ, जसले यो भवनको सम्पूर्ण काम सम्पन्न हुन्छ र हामी सायद हामी सकिने बेलामा चुनावको हाराहारीमा पुग्ने बेलामा कृषि भवनबाट हामीले कृषकहरूलाई अनुदान त्यहीँबाट दिने गरी काम सम्पन्न गर्ने गरी लक्ष्य।
गरेका छौँ।
आगामी दिनमा यस कार्यक्रमलाई अझै प्रभावकारी बनाउन नीति, कार्यक्रम र बजेट मार्फत प्राथमिकता दिइएको उहाँको भनाइरहेको छ। कालीपुलमा निर्माणाधीन कृषि भवनलाई पूर्णता दिएर कृषकले उत्पादन गरेका कृषि उपजको बजार सुनिश्चित गर्ने लक्ष्यका साथ नगरपालिकाले कृषकलाई थप प्रोत्साहन गर्ने योजना बनाएको पनि मेयर केसीले जानकारी दिनुभयो। वडा तहबाट हाते ट्र्याक्टर लगायत कृषि औजारमा अनुदान तथा पालिका तहबाट उत्पादनमा आधारित अनुदान उपलब्ध गराउने नीति लिएको बेनी नगरपालिकाले कृषि यान्त्रिकरण र व्यवसायीकरणलाई विशेष प्राथमिकता दिएको छ। कृषि र पशुपालनको विकासलाई केन्द्रमा राख्दै नगरपालिकाले कृषकलाई तालिम, प्राविधिक परामर्श, उन्नत बिउ बिजन, कृषि सामग्री, पशु स्वास्थ्य सेवा तथा व्यवसाय प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। उत्पादनमा आधारित अनुदान कार्यक्रम अन्तर्गत कृषकहरूले एक पटक मात्र कार्यालयमा आएर निवेदन दर्ता गरेपछि नगरपालिका आफैले आवश्यक अनुगमन गरी अनुदानको लागि छनौट गर्ने र अनुदान रकम समेत सम्बन्धित लाभग्राहीको खातामा जम्मा गर्ने व्यवस्था भएकाले किसानहरूलाई सुविधा लिन झन्झट समेत हटेको छ। प्राप्त रकमलाई आफ्नै आवश्यकता र प्राथमिकता अनुसार उत्पादनसँग सम्बन्धित कार्यमा खर्च गर्न सक्ने व्यवस्था भएकाले यो कार्यक्रम किसान मैत्री, सरल र किसानलाई प्राथमिकतामा राखिएको प्रभावकारी कार्यक्रमका रूपमा स्थापित भएको छ। आधुनिक प्रविधिको प्रयोग र युवाहरूको बढ्दो सहभागिताले बेनी नगरपालिकामा कृषि क्षेत्रमा नयाँ ऊर्जा थपेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवा समेत कृषि उद्यममा जोडिन थालेपछि कृषि परम्परागत पेसाबाट व्यावसायिक उद्यममा रूपान्तरण हुँदै गएको छ। कृषि र पशुपालन क्षेत्रमा देखिएको यही सकारात्मक परिवर्तनले बेनी नगरपालिकालाई आत्मनिर्भरता र समृद्धिको दिशामा अघि बढाइरहेको छ। उत्पादन वृद्धि, व्यवसायीकरण र आधुनिक प्रविधिको विस्तारसँगै कृषकहरूको जीवनस्तरमा समेत सकारात्मक परिवर्तन देखिन थालेको छ।